सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। अनि आज चाहिँ टक्क बिहान चाहिँ मेरो छतबाट सुरु भयो है त। टक्क म चाहिँ छततिर छु होइन, देख्न सक्नुहुन्छ। सो यता मुखसुख धुन आइरहेको थिएँ कि होइन, माथि अनि चिसो हावा एकछिन हुन्छ नि, फ्रेसमेन्ट एउटा लिन आइरहेको थिएँ। सो बिहानको सुरुवात चाहिँ मेरो छतबाट भयो, तपाईँहरूको चाहिँ केबाट भयो मलाई भनिदिनु होला होइन। अनि आजबाट चाहिँ मेरो टक्क जब पनि छ होइन, त्यही पहिलाकै ठाउँमा हो, पहिला चाहिँ मैले छोडिसकेको थिएँ। अनि आजबाट फेरि म जोइन गर्दैछु जब चाहिँ। टक्क अलिअलि भए पनि खर्च हुन्छ नि त होइन। सो अनि बाइकको सकहरू पनि बनाउँछ। अनि जे होस् एक हप्तापछि चाहिँ एकदमै डेन्जर प्लान छ होइन, अर्को स्याटरडे चाहिँ एकदम डेन्जर प्लान छ। त्यो चाहिँ लाइक म एउटा हुडमा छु नि त, त्यो हुडको नै एउटा अर्गनाइज गरेको चाहिँ एउटा ट्रिप चाहिँ यस्तो दामी हुन्छ होइन। त्यो ट्रिप चाहिँ सोचे जस्तो भयो भने चाहिँ यस्तो दामी हुन्छ अब, तर सोचेको जस्तो कहिले पनि हुँदैन क्या। सो खाना पनि आइसक्यो, फर्स्टमा खाना खान्छु म होइन, अनि त्यसपछि निस्किन्छु टक्क। सो म चाहिँ निस्किसकेँ होइन, टक्क देख्न सक्नुहुन्छ लुगासुगा लगाएर। अनि मेरो बाइक चाहिँ उता छ। सो बाइक चाहिँ म लिएर जाँदिनँ अहिले होइन, हाम्रो गणेशजी चाहिँ त्यहाँ हुनुहुन्छ। सो अब म तपाईँहरूलाई बाटोमा के हुन्छ त्यो देखाउँदै तपाईँहरूलाई लान्छु है त। सो यहाँबाट अगाडि गयो भने चाहिँ तपाईँको ठ्याक्कै बसन्तपुर निस्किन्छ होइन। टक्क त्यो अगाडिको चाहिँ तपाईँको व्हाइट हाउस हो क्या। अहिले चाहिँ म टक्क बसन्तपुर पुगिसकेँ होइन, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यस्तो यस्तो सामानहरू बेच्छ क्या तपाईँको, हेर्नु न। यो चाहिँ अब पुरानो सामान भन्छ यसलाई, खासै के भन्छ चाहिँ थाहा छैन मलाई। त्यसमा चाहिँ अहिले टक्क बसन्तपुरमा छु होइन। सो म चाहिँ जाने यो वेबाट हो है। यस्तो ठाउँमा चाहिँ एम्बुलेन्सलाई चाहिँ बाटो खाली हुन्छ, एम्बुलेन्स र डम्कललाई चाहिँ। यो रोड चाहिँ अहिलेसम्म बनाएको रहेनछ, अस्तिदेखि बनाइरहेको थियो, अहिलेसम्म बनाएको छैन। यो साइड चाहिँ पुरै भइसक्यो फेरि, यो साइड चाहिँ होइन पुरै भइसक्यो, यो साइड चाहिँ भएको छैन रहेछ। अस्ति नै धेरै अगाडि मैले काम छोडेँ, एक महिना भइसकेको थियो, के गरेर बसिरहेको। पहिला एक जमानामा चाहिँ यो व्हाइट एन्ड ग्रिन गर्दाखेरि चाहिँ यस्तो दामी देखाएको थियो, त्यो पार्टहरू जुन चाहिँ यो व्हाइट एन्ड ग्रिन छ नि, यस्तो दामी देखाएको थियो। अहिले त हेर्नु त फोहोर भएर यस्तो नराम्रो देखिरहेको छ। अहिले चाहिँ ठ्याक्कै इन्द्रचोक पुगिसक्यो होइन। अनि यसो हिँड्दै म तपाईँहरूलाई बाटोको चाहिँ देखाउँछु। अब यहाँबाट गयो भने चाहिँ तपाईँको असन पुग्छ होइन सिधै। यहाँको चाहिँ बाटो एकदम बिग्रेछ, त्यही भएर म यहाँबाट चाहिँ यस्तो स्वाट्ट घुमेर जान्छु। अनि हेर्दै गर्नु के कस्तो भइरहेछ है त। बाटो उताको बिग्रियो भनेर सोचेको त यताको पनि बिग्रिरहेको रहेछ यार। थ्याट, हिजो आउनु त यही बाटो आएको मैले बिर्सेछ यार। सो यो चाहिँ हाम्रो असन बजार एकदमै एकदमै प्याक हुने ठाउँ है यो चाहिँ। तपाईँको अहिले चाहिँ बाटो साटो बिगारेर प्याक भएको छैन होइन, नभए यस्तो प्याक हुन्छ यो ठाउँ, कतिलाई थाहा होला होइन। अहिले चाहिँ म यता ड्याडीको पसलमा छु होइन। टक्क हेर्नु घडीहरू चाहिँ दामी दामी छ है, घडीहरू चाहिँ दामी छ, मान्छे पनि दामी छ होइन। टक्क घडीहरू चाहिँ सेक्सी छ है यो, केही नभए पनि यो 50,000 भन्दा माथि होला यो घडीहरू। म दरबारमार्ग पनि पुगिसकेँ। अब यहाँबाट बिस्तारै म कामतिर जाँदैछु होइन। अनि अब काममा पनि झ्याउ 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 हुन थाल्यो भने एक महिना गरेर फेरि छोडिदिन्छु म होइन। अनि फर्स्टमा चाहिँ आजबाट काम जोइन गरौँ, अलिकति भए पनि पैसा हुन्छ स्याटरडेको लागि टक्क। अब धेरै टाढो छैन, ठ्याक्कै कति 2 मिनट्स, धेरै टाढो छैन, ठ्याक्कै 2 मिनट्स टाढा होला त्यहाँ। यहाँबाट चाहिँ ठ्याक्कै तपाईँलाई म देखाउँछु। ल म ठ्याक्कै पुगेँ वान दरबार मल है त। टक्क यो तपाईँको वान दरबार मल, ठ्याक्कै तपाईँको पुलिस स्टेसनको ठ्याक्कै अपोजिट वान दरबार मल, नारायण हिटीको नै अपोजिट वान दरबार मल। ठ्याक्कै पसल पुगेको, पसल पनि बन्द छ टक्क। अनि क्याफे चाहिँ यस्तो बनाएको छ अहिले चाहिँ होइन, टक्क कुर्सी सुर्सी हालेर। सो माथि चाहिँ हिमालयन जावा छ, यस्तो यस्तो लाइटनिङहरू राखिरहेको रहेछ है। सो अहिले चाहिँ दिउँसो कति टक्क 1 2 3 4, 4 बज्नलाई कति 3 मिनट बाँकी रहेछ। अनि कामसाम सिद्धाएर यसो खाली भएर बसिरहेको एकछिन चाहिँ टक्क होइन। अनि यो चाहिँ टक्क हाम्रो नयाँ स्टाफ होइन त, यो चाहिँ टक्क नयाँ स्टाफ मेरो हाम्रो चाहिँ यताको होइन। सो घडीहरू पनि नयाँ नयाँ छ। अनि पसलमा भएपछि पसलमा बिजी हुन्छ होइन, त्यही भएर त्यो चाहिँ बुझिदिनु। अनि अरूको पसलमा काम गरेपछि अब आफ्नो टाइम उनीहरूको टाइम हो क्या, सो टाइम टाइममा चाहिँ भ्लग गर्छु। अब सिधै बेलुका गर्छु अहिले चाहिँ है त। सो अब म निस्किन लाग्यो है, अनि पुरै राति भइसकेको छ। म चाहिँ अहिले बसन्तपुर पुगिसकेँ होइन टक्क। सो यो चाहिँ यस्तो दामी बनाएको छ कि यो लाइटनिङ हालेर होइन यो, अनि त्यसको पछाडि पनि छ टक्क होइन, उता पछाडि ठ्याक्कै देख्न सक्नुहुन्छ। यो चाहिँ लाइट हालेर चाहिँ एकदमै बवाल बनाएको छ क्या, बवाल। अहिले चाहिँ म घर आइसकेँ होइन, अनि टक्क अब भनौँ न खानासाना खाएर अनि बल्ल फ्री भएर चाहिँ मैले भ्लग गरेर आएको। अब एन्डिङ गर्नुपर्छ नि त राति। सो मैले चाहिँ डेली लाइफको भ्लग गरेर भएर चाहिँ मैले अब बिहानदेखि बेलुकासम्म के के हुन्छ सानो सानो पार्टहरू बनाएर चाहिँ मैले हालिरहेको छु होइन। अनि लाइक अब यस्तो हुन्छ कि अलिकति पब्लिकमा चाहिँ नर्भस हुन्छ, त्यही भएर मैले राम्रोसित भ्लग गर्नु पाउँदैन पब्लिकमा चाहिँ होइन। अनि त्यो चाहिँ अलिकति बुझिदिनु होला तपाईँहरूले होइन। अनि सो अब बिस्तारै ग्रो अप हुन्छ होइन, डेली भ्लग राख्न ट्राई गरिरहेको छु। यो चाहिँ डेली भ्लग 2 हो। अनि आजको दिन पनि एकदमै रमाइलो भयो भनौँ एकदमै होइन। सो हिँड्दै गएको थिएँ म चाहिँ जब होइन, टक्क हिँड्दै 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 गइरहेको थिएँ। फर्स्टमा मैले तपाईँलाई बसन्तपुर देखाएँ, बसन्तपुरबाट असन देखाएँ, असनबाट जमलको होइन, त्यहाँबाट अब दमाक हुँदै अनि मेरो पसलतिर देखाइसकेँ। जे होस् रमाइलो भयो, हिँड्दै जाने हो। अब डेली त्यही हुने हो, तर म त्यसलाई चाहिँ चेन्ज गरेर हाल्छु। डेली भ्लग भनेपछि अब लाइफको हुन्छ नि त, बिहानदेखि बेलुकासम्म के गर्यो भन्ने देखाउने हो। दिउँसो चाहिँ अलिकति म बिजी हुन्छु नि त, अब म काम गर्छु अनि सरी, म काम गर्छु अनि त्यो कामले गर्दाखेरि नै अलिकति टाइम दिन भ्याउँदैन। अब मान्छे आइरहेको छ, म बाहिर गइराख्नुपर्छ, त्यो चाहिँ हजुरहरूले बुझिदिनु होइन। सो आजको लागि चाहिँ यति नै भनौँ। अनि के कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला है त। Bye bye.